Welcome everyone. In this video we are going to solve three numericals from chapter 4 which are very similar to each other and are important for your exams. So let's start the video. Question कस्तो छ भन्दाखेरि, a meteor is falling towards the earth. If mass and radius of the earth are 6 into 10 to the power 24 kg and 6.4 into 10 to the power 3 kilometer respectively, find the height of the meteor from the earth surface where its acceleration due to gravity becomes 4 meter per second square. यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि एउटा मेटियोर चाहिँ अर्थतिर खसिरहेको छ अरे। अब यहाँ रेडियस र मास अफ the earth हामीलाई प्रोभाइड गरिदिएको छ क्वेसनले। निकाल्नु पर्यो भने निकाल्नु चाहिँ के पर्यो भन्दाखेरि कति हाइट माथि चाहिँ त्यो मेटियोर छ जहाँ चाहिँ त्यसमा लागिरहेको एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ 4 meter per second square हुन्छ अरे। है, कति हाइट माथि चाहिँ त्यो मेटियोर छ भनेर निकाल्न गइरहेको छौँ। हामीलाई क्वेसनले मास र radius of the earth provide गरिदिएको छ अनि acceleration due to gravity provide गरिदिएको छ। अब भनेपछि एच निकाल्नु पर्यो। त्यसको लागि सजिलो फर्मुला सबैभन्दा एउटा छ, त्यो भनेको G equals to GM upon R plus H whole square. नत्र भने अरू रेगुलरली हामी GM upon R square भन्ने फर्मुला युज गर्थ्यौँ, तर यहाँ त्यो मेटियोर चाहिँ अर्थ सर्फेसमा होइन कि अर्थ सर्फेसभन्दा माथि रहेको छ, त्यही भएर त्यति बेला त्यो कन्डिसनमा चाहिँ हामी R plus H whole square formula use गर्छौँ। अब जीको भ्यालु दिएको छ हामीलाई, स्मल जी, त्यो भनेको 4 भयो। क्यापिटल जीको भ्यालु त हामीलाई थाहा छँदैछ, 6.67 into 10 to power minus 11, अनि क्यापिटल एम सबैको भ्यालु हालिदिने। भ्यालु हालिसकेपछि अर्को स्टेपमा के गर्न सक्छौँ भन्दाखेरि क्रस मल्टिप्लाई गर्न सक्छौँ। मतलब 6.4 into 10 to power 6 plus एचको whole square चाहिँ यता लेफ्ट साइडमा जान्छ भने 4 चाहिँ राइट साइडमा डिभाइड गर्न जान्छ। त्यसपछि गर्ने केही होइन, 6.67 into 10 to power minus 11 र 6 into 10 to power 24 multiply गर्ने। मल्टिप्लाई गर्दाखेरि जति आउँछ त्यसलाई चाहिँ 4ले डिभाइड गरिदिने। 4ले डिभाइड गरिसकेपछि चाहिँ 1.005 into 10 to the power 14 आउँछ। अब त्यसपछि हामीलाई लेफ्ट साइडमा स्क्वायर हटाउनु परेको छ। लेफ्ट साइडमा स्क्वायर हटाउनको लागि चाहिँ राइट साइडमा स्क्वायर रुट राख्नुपर्छ। राइट साइडमा स्क्वायर रुट राख्नुपर्ने भएको कारणले चाहिँ अब यतापट्टि स्क्वायर रुट राख्दाखेरि root under 1.005 into 10 to the power 14 हुन जाने भयो। अब त्यसको स्क्वायर रुट निकाल्छौँ। स्क्वायर रुट निकाल्दाखेरि चाहिँ क्यालकुलेटर युज गर्न सकिन्छ। स्क्वायर रुट भनेको 1.0024 into 10 to power 7 आउँछ। त्यसपछि लास्टमा एच निकाल्नको लागि चाहिँ त्यसबाट त्यो आएको एन्सरबाट चाहिँ 6.4 into 10 to power 6 subtract गरिदिने। सब्सट्र्याक्ट गर्दाखेरि चाहिँ लास्टमा 3.62 into 10 to power 6 meter आउँछ। यो भनेको चाहिँ त्यो हाइट भयो जहाँ चाहिँ त्यो मेटियोरमा प्रड्युस भइरहेको एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ 4 meter per second square हुन्छ। Okay, this is the second question that we are going to learn today. यहाँ चाहिँ के भनेको छ भन्दाखेरि find the acceleration due to gravity on the top of the Mount Everest if it is 8848 meter above the sea level and the radius of the earth is 6400 kilometer and mass is 6 into 10 to the power 24 kg. यहाँ पनि हामीलाई चाहिँ के दिएको छ भन्दाखेरि अर्थको मास र अर्थको रेडियस क्वेसनले दिएको छ अनि माउन्ट एभरेस्टको हाइट 8848 मिटर भनेर दिएको छ। निकाल्नु पर्यो के भन्दाखेरि acceleration due to gravity at the top of the Mount Everest. यो क्वेसन गर्दाखेरि पनि फर्मुला योभन्दा अगाडिको क्वेसन जुन चाहिँ गरेका थियौँ नि, त्यसैको फर्मुला युज गर्छौँ। त्यो भनेको G equals to capital G M upon R plus H whole square. यहाँ पनि क्यापिटल जीको भ्यालु त थाहा छँदैछ, 6.67 into 10 to the power minus 11 हो। अनि यम भनेको, क्यापिटल यम भनेको मास अफ अर्थ युज गर्ने, क्यापिटल आर भनेको रेडियस अफ अर्थ अनि एच भनेको चाहिँ हाइट अफ माउन्ट एभरेस्ट। किनकि त्यो सी लेभलबाट 8848 मिटर माथि छ, त्यही कारणले एचको ठाउँमा चाहिँ 8848 राख्यौँ। त्यसपछि के गर्ने भन्दाखेरि पहिला 6.67 into 10 to the power minus 11 into 6 into 10 to the power 24 multiply गर्ने। यहाँ मल्टिप्लाई गर्दाखेरि चाहिँ मैले एउटा तरिकाबाट मल्टिप्लाई गरिदिएको छु। यहाँ पहिला 6.67 र 6 मात्र मल्टिप्लाई गर्ने। 6.67 र 6 मात्र मल्टिप्लाई गर्दाखेरि चाहिँ 40.02 आउँछ। त्यसपछि ल अफ इन्डिसेस याद छ होला, हामी म्याथमा युज गर्छौँ। त्यसलाई युज गरेर चाहिँ यहाँनिर 10 to the power minus 11 plus 24 निकाल्ने। दुवैको बेस सेम छ, त्यही भएर हामी पावरहरू एड गर्न सक्छौँ। त्यस्तै गरेर तलपट्टि पनि 6.4 into 10 to the power 6 plus 8848 job add गर्छौँ, पहिला एड गर्नुपर्छ। एड गरिसकेपछि चाहिँ त्यसको स्क्वायर निकाल्ने। स्क्वायर चाहिँ 4.107 into 10 to the power 13 आउँदो रहेछ।
त्यसपछि के गर्ने भन्दाखेरि 40.02 into 10 to the power 13 माथि न्युमिनेटरमा आउँछ, डिनोमिनेटरमा 4.107 into 10 to the power 13 आउँछ। माथि पनि 10 to the power 13, तल पनि 10 to the power 13 भएको कारणले चाहिँ हामी दुवैलाई क्यान्सल आउट गरिदिन सक्छौँ। जब क्यान्सल गरिदिन्छौँ नि, त्यसपछि 40.02लाई 4.107ले डिभाइड गर्ने। डिभाइड गर्दाखेरि चाहिँ 9.74 meter per second square answer आउने भयो। This is the answer. This is the last question that we are going to discuss in this video. यसमा चाहिँ के दिएको छ भन्दाखेरि radius of the earth is 6.4 into 10 to power 3 kilometer and the value of acceleration due to gravity on its surface is 9.8 meter per second square. Find the acceleration due to gravity produced on a meteor at a height of 9850 meter from the earth surface. योभन्दा अगाडि गरिएको दुइटै क्वेसन र यो क्वेसन त्यस्तै त्यस्तै नै छ। फरक के छ भन्दाखेरि यहाँ चाहिँ हामीलाई मास अफ अर्थ क्वेसनले प्रोभाइड गरिदिएको छैन, त्यही भएर यसको सोल्युसन हल्का डिफ्रेन्ट हुन जान्छ। यहाँ मैले दुईटा टपिकहरू लेखिदिएको छु, एउटा चाहिँ अन अर्थ सर्फेस, अर्को चाहिँ at a point above the earth surface. Earth सर्फेसमा acceleration due to gravity 9.8 meter per second square छ भने अर्थ सर्फेस भन्दा माथि जुन चाहिँ त्यो पोइन्टमा चाहिँ अब त्यो मेटियर रहेको छ, त्यहाँ चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी हामीलाई थाहा छैन, त्यो निकाल्नु पर्ने भयो। रेडियस हामीलाई दिएको छ क्वेसनले 6.4 into 10 to the power 3 kilometer. एउटा कुरो ध्यान दिनुपर्छ, जहिले पनि किलोमिटरलाई मिटरमा लग्नुपर्छ है। इन्टु 1000 गरेपछि मिटरमा जान्छ। मिटरमा लगिसकेपछि चाहिँ भ्यालु 6.4 into 10 to the power 6 meter हुन गयो। त्यसपछि के गर्ने भन्दाखेरि दुईटा इक्वेसन बनाउने, एउटा इक्वेसन अर्थ सर्फेसमा हुँदाखेरिको, अर्को इक्वेसन भनेको अर्थ सर्फेसभन्दा माथि केही हाइटमा हुँदाखेरिको। अर्थ सर्फेसमा हुँदाखेरि जीको फर्मुला भनेको small g equals to capital G M upon r square हुन्छ भने अब अर्थ सर्फेसभन्दा माथि केही हाइट माथि गइसकेपछि जी ड्यासको फर्मुला भनेको चाहिँ G M upon r plus h whole square हुनु पर्यो, जुन चाहिँ हामीले योभन्दा अगाडिको दुईटा क्वेसनमा पनि गरिसकेको छौँ त्यही फर्मुला। अब त्यसपछि के गर्ने? Dividing equation 1 by equation 2। Equation 1लाई equation 2ले divide गरिदिने। इक्वेसन 1लाई इक्वेसन 2ले डिभाइड गर्दाखेरि g upon g dash equals to GM upon r square upon GM upon r plus h whole square आउँछ। त्यसपछि राइट साइडमा रेसिप्रोकल गरिदिने हो। रेसिप्रोकल गरिदिँदाखेरि चाहिँ r plus h whole square माथि आउँछ भने जिएम तल गइदिन्छ। त्यसपछि यतापट्टिको जिएम र उतापट्टिको जिएम हामी क्यान्सल गरिदिन सक्छौँ, किनकि दुवैले एउटै भ्यालुलाई रिप्रेजेन्ट गरिरहेको छ। त्यसपछि के आउँछ त? G upon g dash equals to r plus h whole square upon r square. तिमीहरू यो फर्मुला डाइरेक्टली युज गर्न पनि सक्छौ है, g upon g dash is equals to r plus h whole square upon r square, माथिको स्टेपहरू नगरिकन। त्यसपछि जीको भ्यालु त हामीलाई थाहा छँदैछ 9.8 हुन्छ भनेर, जी ड्यास निकाल्नु पर्ने भइहाल्यो। त्यसपछि जुन जुन भ्यालुहरू हामीलाई थाहा छ नि, त्यो त्यो भ्यालुहरू चाहिँ हामी यहाँ युज गर्छौँ। आरको भ्यालु थाहा छ 6.4 into 10 to the power 6, एचको value 8, यहाँनिर एचको भ्यालु चाहिँ 9850 मिटर हुनुपर्ने थियो, मैले 8848 मिटर लेखेर छु। 9850 मिटर हुनुपर्छ एचको भ्यालु। अब 6.4 into 10 to the power 6 plus 9850 add गरेर यसको स्क्वायर निकाल्ने। स्क्वायर निकाल्दाखेरि यहाँ चाहिँ माथि 4.108 into 10 to the power 13 आउँछ, तल चाहिँ 4.096 into 10 to the power 13 आउने भयो। दुवै साइडमा 10 to the power 13 cancel गरिदिन सक्छौँ माथि र तल। त्यसपछि 4.108लाई 4.096ले डिभाइड गर्ने, डिभाइड गर्दाखेरि 1.0029 आउँछ। त्यसपछि लास्टमा जी ड्यासको भ्यालु निकाल्नको लागि चाहिँ 9.8लाई 1.0029ले डिभाइड गरिदिने। डिभाइड गर्दाखेरि चाहिँ 9.77 meter per second square आउँछ, जुन चाहिँ यो क्वेसनको एन्सर हो।